एक महिनाभित्रमा एसईको रिजल्ट निक्लिनु भनेको अत्यन्तै कठिन थियो र केही कुराहरू बाहिर आए तापनि त्यसको बाउन्ड्री थियो, त्यहाँ निर्देशिकाहरू थियो, त्यो निर्देशिकालाई तोडेर करेक्सन गर्न पाइँदैन थियो। त्यसले गर्दा करेक्सनमा पनि त्रुटि भएन कि जस्तो लाग्छ। तर पनि नयाँ शिक्षकहरू भएको हुनाले तालिम खड्किएको चाहिँ महसुस भएको छ। र अहिले पार्लियामेन्टमा हेर्ने हो भने, मन्त्री परिषदमा हेर्ने हो भने 50% भन्दा बढी चाहिँ निजी विद्यालयहरूबाट प्रडक्ट हुनुभएको व्यक्तित्व हुनुहुँदो रहेछ त्यहाँ। त्यसले गर्दाखेरि ठुल्ठुलो ठाउँमा बाहिर गएर चाहिँ नि थुप्रै भाषाहरूमा उहाँहरूले चाहिँ नि स्पिच दिन सक्ने भनेको त्यो निजी विद्यालयको प्रभाव हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा निजी विद्यालयहरूलाई नियमन गर्ने कुरा त हामीले पनि त्यसलाई स्वीकारेको विषय पनि छ, तर त्योदेखि बाहेकका अथवा नियमनको नाममा घुमाएर चाहिँ नि नाक पक्रिने स्थिति पहिलेकै सरकारको जस्तो भयो भने चाहिँ त्यो अलिकति अपरिहार्य हुनेछ जस्तो लाग्छ। किनभने हामी आम व्यक्तिहरूले अहिलेको सरकारसँग धेरै नै अपेक्षा गरेका छौँ, शिक्षामा मात्र होइन, जति पनि सिङ्गो देश सिङ्गो मुलुक विकास सँगसँगै अब यो शिक्षा चाहिँ मेरुदण्ड भएको हुनाले शिक्षामा विशेष गरेर हामीले चाहिँ अझ धेरै नै ठुलो अपेक्षा गरेको हुनाले त्यो अपेक्षा पुग्दैन कि भन्ने हामीलाई चिन्ता लागेको छ। म नेपालको शिक्षा क्षेत्रको मूल समस्या विद्यालयको स्वामित्व होइन भन्ने लाग्छ, सिकाइको गुणस्तर हो। विद्यालय सरकारी होस् या निजी, विद्यार्थीले गुणस्तरीय शिक्षा पाएनन् भने हामी सबै असफल हुन्छौँ भन्ने मलाई लाग्छ। नेपालको वास्तविक शिक्षा सङ्कटको कुरा गर्ने हो भने धेरैजसो बस, शिक्षक, विद्यालय, शुल्क वा व्यवस्थापनमा केन्द्रित भएको देखिन्छ। तर वास्तविक सङ्कट भनेको धेरै विद्यार्थी विद्यालयमा छन् तर अपेक्षित स्तरको सिकाइ हासिल गर्न सकिरहेका छैनन्। लर्निङ क्राइसिस एकदमै देखिएको छ। कक्षा 8मा पुगेका विद्यार्थीले कक्षा 8कै स्तरको पढाइ गर्न सक्छन् त? अर्थात् एसईई उत्तीर्ण विद्यार्थीले विश्वविद्यालय अर्थात् सँगै रोजगारीका लागि तयार छन् त? छैनन्। यदि पूर्ण रूपमा छैनन् भने समस्या भवन, युनिफर्म वा संरचनामा होइन, सिकाइमा हो भन्ने मलाई लाग्छ। नेपालमा जन्मदर घटिरहेको अवस्था सर्वविदितै छ, त्यो अघि पनि आएको छ। यो विषय अत्यन्तै जटिल र डरलाग्दो रूपमा हामीले लिनुपर्छ जस्तो लाग्छ। त्यसको परिणामस्वरूप विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गएको छ। अधिकांश विद्यालयमा कक्षा खाली हुन थालेका छन्। कतिपय सामुदायिक विद्यालयमा त शिक्षकभन्दा विद्यार्थी कम भएको उदाहरण छर्लङ्गै छ। म लास्ट इयर मात्रै काभ्रेको पनौतीको नजिकै गाउँमा एउटा स्कुलमा पुगेको थिएँ, 5 कक्षासम्म 4जना शिक्षक, 1जना कर्मचारी र 6जना विद्यार्थी हुनुहुँदो रहेछ। त्यहाँ भनेको मैले यसो हिसाब गरेको 1जना विद्यार्थी बराबर एक वर्षको 6 लाख जति खर्च हुँदो रहेछ। यस्तो अवस्थामा नयाँ विद्यालयहरू थप्ने त हामीले सोचेकै छैनौँ होला, तर अस्तित्वमा रहेका विद्यालयहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने प्रश्न महत्त्वपूर्ण छ जस्तो लाग्छ। अर्को विषय, हामी फेरि एकपटक अभिभावकलाई सोधौँ न त, तपाईँहरू किन निजी विद्यालय मात्रै खोज्नुहुन्छ, रोज्नुहुन्छ भनेर? के धनी विद्यालयहरू मात्र, धनी अभिभावकहरू मात्र निजी विद्यालयहरूमा जाने चलन छ र? उहाँहरूले मात्र रोज्नु भएको छ र? पक्कै होइन होला। नत्र मकै पोलेर, साग बेचेर, गिटी कुटेर अर्थात् दिनभरि लेबर काम गरेर पनि निजी विद्यालय पढाइरहनु भएको छ त। फेरि पनि उही एन्सर आउला, नियमित पठन पाठन, शिक्षकको गुणस्तर, शिक्षकको उपस्थिति, अङ्ग्रेजी तथा प्रविधि मैत्री वातावरण, जवाबदेहिता र नतिजाकै आधारमा हामी त्यहाँ पुगेका हौँ भन्छ होला। त्यसैले रासोपाको सरकार आए पछाडि सरकारी विद्यालयहरू अलिकति गुणस्तरमा अगाडि बढ्न खोजेको हो जस्तो महसुस भइरहेको छ। नेपालमा बजेट कम छ र भने 17.1% थियो, महाश्रम सर पनि त्यो बेलामा हुनुहुन्थ्यो, सायद मलाई हरि सर पनि भए जस्तो लाग्छ। 17.1%सम्म बजेट ल्याउँदाखेरि के त्यसले चाहिँ नि फड्को मारिहाल्यो शिक्षामा? योभन्दा सानो बजेटमा पनि उत्कृष्ट सिकाइ गर्न सकिन्छ, परिणाम निकाल्न सकिन्छ। त्यो मैले हेरेको छु, एउटा डाटा पनि बनाएको छु त्यसको। यी नजिकै इन्डोनेसियामा हेर्ने हो भने भोलि तपाईँको शिक्षामा राम्रो हुँदै गए पछाडि पनि इन्डोनेसियाको जस्तो मोडल गर्न पनि सक्छौँ। त्यसको पनि धारा 31 को 4 जस्तो लाग्छ, तारै हो। धारा 31 को 4 मा स्पष्ट लेखिएको छ टोटल बजेटको 20% चाहिँ पहिले शिक्षामा छुट्याइन्छ अनि मात्रै अरू बजेटतिर छुट्याइन्छ। भनेपछि नेपाल पनि त्यहाँ भोलि पुग्न सक्ला। अर्थात् यो वर्ष पनि 5 खरब बजेट छुट्याइएको थियो भने त्यो ह्वात्तै माथि बढ्थ्यो त? पक्कै बढ्दैन थियो। के चाहिँ गर्न सकिन्छ भने अहिलेको बजेट हेर्दा पनि 2 खरब 21 अरबलाई चाहिँ डिभाइड गर्ने हो भने 46 लाख विद्यार्थीले 48,48,000 पर स्टुडेन्ट खर्च छ वार्षिक सरकारी खर्च। तर हामीसँग 50% भन्दा बढी विद्यालयहरू 24,000 को तल माथिमा पढाउने विद्यालयहरू 50% छन्। भनेपछि त झन्डै त्यो 50%, 48को 50%मा हामीले प्राइभेटमा पढाइराखेको रहेछौँ। अब ती विद्यार्थीलाई भौचर सिस्टम दिने हो भने अहिलेको उसमा चाहिँ 1 करोड 150 अरब भौचर सिस्टम दिँदाखेरि त्यो चाहिँ संविधानमा लेखेको निःशुल्क शिक्षा भन्ने कुरो चाहिँ त्यसले समेट्ने रहेछ। यदि शिक्षामा बजेट बढाउने हो भने भौचर सिस्टममा लगेर त्यो बच्चाले चाहिँ पढ्न पाउने अधिकार छ, छान्न पाउने अधिकार छ, अभिभावकले पनि पढाउन पाउने अधिकार भएको हुनाले संविधानमा त्यसको गरिमालाई हामीले चाहिँ सम्मान गरेको जस्तो देखाउने हो भने 150 अरब छुट्याउने हो भने हरेक वर्ष हामीले चाहिँ निःशुल्क पढाउने नीति चाहिँ त्यहाँ आउने रहेछ जस्तो मलाई लाग्छ। त्यसले गर्दा अब नेपालले अबदेखि हाम्रो ध्यान बहस, नीतिगत सुधार, अर्थात् हरेक प्रश्न यस्तो हुनु पर्यो कि कति सिकाइ उपलब्धि छ, कति दक्ष जनशक्ति छ, कति रोजगारी योग्य विद्यार्थीहरू छन् भन्नेतिर केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हरेक वर्ष शिक्षामा बजेट ठुलो विनियोजन हुन्छ कि बढेको बजेटले बढेको सिकाइ उपलब्धि दिएको छ त कि छैन? यदि नदिएको हो भने समस्या बजेटको मात्र होइन, समस्या त प्रभावकारिता हो। अर्को अहिले भर्खरै फेरि आएको 3% समता शुल्कको विषय छ। जतिखेर डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँले शिक्षा शुल्क भनेर 5% ल्याउनु भएको थियो र पछाडि सुरेन्द्र पाण्डेको पालामा त्यसलाई 1%मा झारियो र युवराज खतिवडाको पालामा त्यसलाई समाप्त बनाइयो। फेरि हाल शब्द मात्र चेन्ज गरेर पुनः आएको छ। जे होस्, जति हात घुमाए पनि नाकै पक्रिने त हो। तपाईँको 3% विद्यालय होइन, त्यो अभिभावकले नै तिर्ने हो, स्पष्टै त्यहाँ छ, मन्त्रीज्यू पनि बोल्नुभएको छ। त्यसो हो भने प्राइभेट स्कुल पढे बापत दण्ड गर्नुपर्ने भन्ने कुरो कहाँ लेखेको छ? जो गिटी गरेर कुटेर चाहिँ 1000 रुपियाँ 1500 रुपियाँ तिरेर पढाइरहेको छ। म फेरि 50% विद्यालयको कुरा गर्दैछु है, मैले अस्ति पनि भनेको थिएँ, 50% विद्यालय 24,000 तिरेर पढ्छन्, 20% विद्यार्थीहरू 50,000सम्म तिरेर पढ्छन् वार्षिक, अर्को 20% 1 लाखसम्म तिर्छन्, अर्को 10%, अर्को 5%, त्यस्तै 10% त्यति तिर्छन्, ती अर्को 10% चाहिँ तपाईँको 1.5 लाख रुपियाँ तिर्छन् र 9% चाहिँ 2 लाखदेखि 3 लाख रुपियाँ तिरेर पढ्ने रहेछन्। 1% विद्यालय भनेको वर्षको 10 लाखदेखि 15 लाख रुपियाँ तिरेर पढ्ने रहेछन्। हो, त्यो 1% विद्यालयलाई हेरेर हामीले नीति बनायौँ भने हामी त्रुटिपूर्ण हुन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो 3% जे भए पनि ल उठेको रकम कहाँ खर्च हुन्छ? त्यस्तो शिक्षामा मापनयोग्य सुधार ल्याउँछ त? यदि ल्याउँछ भने लक्ष्य के हो, सूचक के हो, मूल्याङ्कन कसले गर्छ? हाम्रो ध्यान समता शुल्क कसरी उठाउने भन्दा पनि महत्त्वपूर्ण कुरा त समतामूलक गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्नेतिर चाहिँ केन्द्रित हुनुपर्छ कि जस्तो मलाई लाग्छ। विश्वका धेरै सफल शिक्षा प्रणालीहरूमा राज्य, समुदाय र निजी क्षेत्र तिनै पक्ष सहकार्यतामा काम गरेको स्पष्टै हामीले देखिरहेकै छौँ। नेपालमा पनि सरकारी र निजी विद्यालय प्रतिस्पर्धी होइन, शिक्षा प्रणालीका सहयात्री हुन्। र अर्को विषय, 20 वर्ष अघि र आजको रोजगार बजार अत्यन्तै फरक छ। त्यसैले अबको शिक्षामा विद्यार्थीलाई चाहिने एकाडेमिक स्किल, भाषा, गणित र विज्ञानको त कुरा स्पष्टै छ, त्यो त सिक्नै परिहाल्यो, जान्नै परिहाल्यो। फ्युचर स्किलको कुरा गरेर भने क्रिटिकल थिङ्किङ, कम्युनिकेसन, क्रिएटिभिटी र कोलाबोरेसनको विषयलाई महत्त्वपूर्ण ठान्नुपर्छ जस्तो लाग्छ। डिजिटल स्किल अहिले धेरै माथि फड्को मारिसकेको छ। AI literacy, data literacy, digital सिटिजनसिपका कुराहरू हुन सक्छन्। यो विषयमा चाहिँ हामीले सबै विद्यार्थीलाई एकरूपतासँग अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र अर्को विषय, शिक्षक सुधार बिना शिक्षा सुधार सम्भव नै छैन।
अहिलेको सरकार आए पछाडि सरकारी स्कुलको शिक्षकहरू सुधार हुँदै गरेको जस्तो देखिन्छ। र हामीलाई त यति कि तपाईँको यी नजिकै छिमेकी अब स्थानीय तहले पनि हामीलाई नै हेर्नु, हिजो जिल्लाले पनि हामीलाई नै हेर्थ्यो सबैजनालाई, तर हामीलाई कहिले पनि तिमी तालिममा समावेश हुन आऊ है भन्दैनन्। बरु हामी पैसा उठाएर प्राइभेट स्कुलले शिक्षकहरूलाई तालिम दिँदाखेरि सरकारी टिचरहरूलाई पनि बोलाउँछौँ, उहाँहरू आउनुहुन्न। अहिले पनि म नाम लिन चाहन्न, अस्ति फेरि मन्त्रालयको निर्देशन अनुसार आइतबार छुट्टी गर्न गराउन भनेर एउटा पत्र गएको, तर पनि फेरि एउटा स्थानीय तहले निर्णय गर्यो कि पढाइ नगरे पनि विद्यार्थीहरू चाहिँ घरमा ग्याजेटमा बिग्रे, नजिकैको खोलामा पौडी खेल्न जाने भएर बर्खा लागेर सब डुबेर मर्ने स्थिति हुनसक्छ, त्यसले गर्दाखेरि कम्तीमा इसिएमा मात्रै भए पनि जोडिदिनुहोस् भनेर माइन्युट गर्यो। प्राइभेट स्कुलले इसिएमा जोड्यो, गभर्मेन्ट स्कुलको गएर घेर्न थालिहालेछ, त्यहाँ स्कुल लगाउनु हुँदैन भनेर। स्थिति यस्तो भएको हुनाले हामीले पनि अलिकति यो विषयमा चाहिँ सुधार ल्याउनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि पहिले शिक्षक सुधार अनि मात्रै शिक्षा सुधार सम्भावना छ। विश्वको सफल शिक्षा प्रणालीको साझा निष्कर्ष नै education can not exceed the equality of its teachers भन्ने हामी सबैलाई थाहा भएको विषय हो। र नेपालमा पनि शिक्षक नियुक्ति, तालिम, कार्य सम्पादन, मूल्याङ्कन, पेसागत विकास जस्ता सुधार आवश्यक छ। र अन्त्यमा नेपालको शिक्षा बहस चाहिँ विद्यालय कसको हो भन्ने बहस बनिरहेको जस्तो लाग्छ। त्यो नभएर विद्यार्थी कस्तो बनाउने भन्ने बहस हुनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो लक्ष्य भनेको सरकारी विद्यालय बचाउने र निजी विद्यालयलाई चाहिँ कमजोर बनाउने होइन। हाम्रो लक्ष्य हरेक नेपाली बालबालिकालाई गुणस्तरीय, प्रतिस्पर्धी र भविष्यमुखी शिक्षा उपलब्ध गराउने हुनुपर्छ भन्ने लाग्छ। र नीति विद्यार्थी केन्द्रित भयो भने शिक्षा क्षेत्रकै अधिकांश समस्याहरू स्वतः समाधान भएर जान्छ भन्ने मलाई लाग्छ।